बुझ्नु पाएको छैन, कस्तो भयो होला? तपाईँ जस्तै नागरिक होइन म यो देशको।
तपाईँहरूले पनि आवाज उठाउनु पर्ने तपाईँहरूको पनि कर्तव्य हो कि तपाईँहरू यसरी छोराछोरी
6500को, 6500को रेटै 17,000 लिएको छ।
ठिक छ, त्यो सरले भन्नुहुन्छ, सरले भन्नुहुन्छ के हो कसो हो, सरले
बोलाउनुहोस् न त, तपाईँहरूको त लुकाइराख्नु भएको छ,
सरलाई अहिले बोलाउनुहोस् न।
सरलाई बोलाउनु, सरलाई बोलाउनु।
तलबाट पठाएर
हुनुहुन्न क्या अहिलेसम्म।
तलको सर हुनुहुन्न भने
के भन्नुभयो?
ल्याइरहेको छ।
सरलाई बोलाउनुहोस् अहिले, सरलाई बोलाउनुहोस् होइन।
उता कल गरेर सोध्नुहोस् त, हो कि होइन?
हुनुहुन्न कि कता?
उता श्री एयरलाइन्स लेखाएको छ नि उतापट्टि।
होइन, यहीँ तल पनि भित्र
कसले भन्नुभयो त्यो?
देशमा यस्तो विपत्ति भइरहेको बेला झन् यस्तो झन् जहाँ सरकारले वास्ता नगरे
सर बाहिर हुनुहुन्छ,
एकदमै धेरै
सरकारले
सर बाहिर हुनुहुन्छ,
आएको हेर्नुहोस् त,
ठग्ने हो यस्तो गर्न पाइन्छ भनेको
अनिल सर बाहिर हुनुहुन्छ, उहाँले बोल्नुहुन्छ, हामीलाई थाहा हुँदैन।
बुझ्नुभयो नि? मैले भन्न खोजेको कुरा बुझ्नुभयो नि? टिकटको भाडाको रेट किन बढाउनु भएको त? किन बढाउनु भएको त? कस्तो नो आइडिया?
होइन। तपाईँहरू कर्मचारी भएपछि केही त होला नि त, अनि किन बढाइयो
तपाईँको पोस्ट के हो?
मेरो Assistant,
भन्ने कुरो।
assistant?
Assistant
अनि असिस्टेन्टलाई थाहा हुँदैन?
थाहा हुँदैन।
के थाहा हुँदैन? के थाहा हुँदैन?
उहाँहरूले पनि त्यही अनुसार पाइरहनु भएको र उहाँहरूलाई किन थाहा हुनु पर्यो त्यो कुरा?
सिस्टम थाहा हुँदैन असिस्टेन्टलाई? कति वर्ष भयो श्री एयरलाइन्समा काम गर्नुभएको तपाईँले?
कति वर्ष भन्नुहोस् त, कति वर्ष भयो?
मेरो 9 वर्ष भयो।
9 वर्ष भयो भने थाहा हुँदैन?
9 वर्षमा चाहिँ थाहा हुँदैन?
एक भाडा किन बढ्छ, कसरी बढ्छ थाहा हुँदैन
मेरो त्यो
एउटा
तपाईँहरूले?
हेर्नुहोस् भाइ, लुटेर मान्छे कहीँ पुग्दैन। एउटा कुरा याद गर्नु, 100 वर्षभन्दा उता मान्छे धेरै बाँच्दैन। हेर्नुहोस् है, केही पनि हुँदैन, लुटेर कहीँ पनि पुग्दैन। एक दिन न एक दिन भगवान्ले त रेकर्ड गरेर राखेको छ नि, कसले लुटेर खाइरहेछ, कसले चाहिँ यो लुट धन्दा गरिरहेको छ भने त छ नि त। गरिब मारेर हुन्छ भन्नु
झन् देशमा यस्तो विपत्ति भएको बेला
मन्त्रालयमा गएर बुझ्नुहोस्
त?
यस्तो गर्न मिल्छ भनेको तपाईँहरूले पनि।
भाडा।
3000 मान्छेको मैले स्क्रिनसट देखाउँ तपाईँको?
नो नो,
हिजो फोन
कस्तो नो,
तपाईँलाई किन देखाउनु, किन देखाउनु तपाईँलाई?
तपाईँ आक्रोश मन्त्रालयमा
कस्तो आक्रोश
आक्रोश होइन, तपाईँहरूले बुझ्न पर्ने कुरा
जानु।
आक्रोशको कुरै होइन नि।
होइन भनेको।
दसैँमा आएर हुने
सरकारले तोके, सरकारले तोके अरे, यो सरकारले तोक्छ।
साबिकको भाडाभन्दा किन बढाएको भाडा रेट मलाई भन्नु पहिला।
श्री एयरलाइन्सको हिस्ट्री हेर्नुहोस्। हिजो तपाईँको म यति एयरलाइन्सको स्टाफ हो, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, म हजुरसँग म अब डिस्कस गर्छु।
तपाईँको एयरलाइन्स नि अब चल्दैन, याद गर्नुहोस् नि।
यति एयरलाइन्समा म 2012मा काम गर्दाखेरि बुद्धमा चाहिँ यतिमा चाहिँ कति थियो, हाम्रो एयरलाइन्सले टिकट कति घटाएको छ, हिस्ट्री पढ्नुहोस्, त्यति बेलाको टिकट र अहिलेको
अहिले किन बढायो त?
होइन, यो पहिला कुरा होइन कि,
अहिले चाहिँ किन बढायो त?
पहिलाकै छैन, हेर्नुहोस् न, सिस्टममा
बडा कुरा होइन कि।
किन बढाएको त अहिले चाहिँ?
गएर हेर्नुहोस्,
नबढाइकन
कस्तो नबढायो?
अरूको भन्दा छैन।
बिना कारणले भन्छ।
मसँग स्क्रिनसट छैन, देखाउ त कान्छा, त्यो लियो त, रातो मोबाइलले त 3000 मान्छेको के कस्टमर ठगेको देखाउनु त।
सरले बोल्नुहुन्छ, बोल्नुहुन्छ।
तपाईँले यहाँ तागत दुईचोटि बोतल ठोकेर त्यहाँ बाहिर निस्केर
अझ छैन भन्ने।
यसो होइन, तपाईँहरूले यो भनेको पहिला
हुँदैन।
यहाँ अगाडि आउनुहोस्,
कुरा गर्ने भन्ने कुरो होइन कि, अहिले के गर्नु भन्ने कुरा हो नि त त्यो।
अगाडि आएर टक्राउनुहोस्, दुईचोटि बोतल ठटाएर हुनेहरूलाई केही छैन। सरकारले कसरी तोक्छ तपाईँहरूको यो टिकटको?
यहाँ आउनु। साबिकको भाडाभन्दा किन बढी लिएको? यहाँ आउनुहोस्,
एन्सर मैले दिने होइन क्या, सरले दिनुहुन्छ। प्लिज सरसँग
अनि तपाईँले किन भन्नुभयो?
बोलाउनुहोस् न, बोलाउनुहोस् न।
कुरा गर्नुहोस् न प्लिज।
तपाईँले यसरी बट्टा ठटाउनु कारण के त? के हो त यो बट्टा ठटाउनु कारण?
मैले किन बोतल खटाउनु हो?
ठटाएको
कसले ठटाएको? उहाँले ठटाएको छैन।
तपाईँले चाहिँ के गर्नुभएको?
मैले ठटाउने, मलाई मेरो अधिकार छ त्यसमा। तपाईँले ठग्नु भएको छ त तपाईँले ठटाउन पाउनुहुन्न।
सभ्य भएर कुरा गर्नु न।
सबै भरे कुरा गरे हो क्या भाइ?
सधैँ भएर
सबै हो, तपाईँले यसो
ठिक छ त, मैले हजुरलाई भनिरहेको
आवेगमा नआउनुहोस् न,
यो के को टिका लगाएको तिमीले?
छु, सर आउनुहुन्छ कुरा गर्नु।
कुन भगवान्को टिका लगा?
आवेगमा। म जुनसुकै भगवान्को नलाउनु तपाईँलाई के मतलब?
अनि भगवान्को टिका लगाउनु अधिकार छैन ठगहरूलाई, छैन, छैन।
अन्त किन तपाईँलाई चाहिँ अधिकार छ? धेरै ठुलो कुरा, पर्सनल कुरा नगर्नु है। म कसलाई मान्छु के गर्छु होइन, त्यो पर्सनल कुरा तपाईँ सरकार गर्नु तपाईँले त्यसरी भन्नुहुन्न, बुझ्नुभयो नि?
भगवान्लाई ठगेर पर्दैन टिका लाउनले।
आफ्नो आफ्नो समस्याको समाधान गर्न आएको हो नि, यो समस्याको समाधान गर्ने, बुझ्नुभयो नि?
के जनता ठगिँदै गर्दाखेरि हामीले बोल्न पाउँदैन भाइ? यहाँ ठगेर बस्ने, हामीले त्यस्तो कुरा गर्न पाउँदैन।
म कुन भगवान्को पूजा गर्छु के गर्छु तपाईँलाई त्यसको जवाबदार होइन नि,
सबै जहाँ पनि हेर्नुहोस्, तपाईँको
सबै सरकारको
बुझ्नुभयो नि?
सरकारी कार्यालयदेखि लिएर
कर्मचारी
बस्ने कुरा होइन क्या, बस्ने कुरा होइन, हामीलाई त अर्को पनि काम छ।
खाना पाएछन्, खाएपछि बोलिहाल्छन् नि।
सरकारी कार्यालयदेखि लिएर जहाँ पनि झोला भएर केही यहाँ एकजना झोला बहिनी है, जहाँ पनि कडा कडा।
अनि तल्लोदेखि माथिसम्म भएपछि अनि हामीले के गर्न खोजेको त? यो हामीले त सेवा गर्न खोजेको होइन यो।
ल हेर्नु यहाँ, मैले झुटो बोलेको छु?
होइन, तपाईँलाई क्यामेरा चाहिँ किन हो?
6500 रेटको 17,000 मैले झुटो बोलेको छु? कति छ यस्तो म्यासेज बहिनी मसँग?
फेयर भाडा धेरै बढायो अरे, किन बढायो भनेको कसले हो?
तपाईँ त देवी देवता जस्तो हुनुहुन्छ नि, तपाईँ त दुर्गा माताको रूप हो नि, झुटो बोल्नुहुन्न नि तपाईँहरूले। होला तपाईँहरूको जागिर जाला होइन, नबोल्नुहोस्, त्यसमा मलाई केही भन्नु छैन, तर सत्य सत्य हो के बहिनी, भन्नुहोस् त। यस्तो देशमा महामारी परिरहेको बेलामा यस्तो होइन, सरकारले धरी प्रधानमन्त्री धरी प्लिज यो बेलामा भाडा नबढाइदिनु भनेको बेलामा दुःख परेमा झन् जनतालाई चाहिँ निचर्न मिल्छ तपाईँहरूले?
सरकारले
मिल्दैन, गभर्मेन्टको भाडाभन्दा हामी माथि गएको छैन।
सक्छ? ल देखाउनुहोस्, तपाईँको साबिक भाडा देखाउनुहोस्, साबिक भाडा देखाउनुहोस् न, साबिक दर भाडा देखाउनुहोस् न, देखाउनुहोस् न, लिस्ट देखाउनुहोस्, ल लिस्ट देखाउनुहोस्, लिस्ट देखाउनुहोस्।
साबिक भाडा ल्याउनुहोस् न, एक रुपियाँ गभर्मेन्ट पनि बढी भयो नि भाडा त नि। देशमा यत्रो महामारी फैलिरहेको बेला तपाईँहरूले झन् यस्तो बेलामा चाहिँ आफूले सहयोग गर्नुपर्ने बेलामा।
कि त मैले प्रहरी ल्याउनु पर्ने हो?
हुन्छ।
प्रहरी बोकेर ल्याउनु पर्ने, मैले प्रशासन बोकेर ल्याउनु पर्ने हो कि एउटा नारी देखेर तपाईँलाई चाहिँ यो के हो र, यो के झारपात भनेर सोचिरहनु भएको छ मलाई?
हामी त जनताको आँसु पुस्न हिँडेको, जनताको दुःख देखेर हामी सहन नसकेर क्वेसन गरेर आएको छौँ।
राम्रोसँग सरकार हामीलाई कसैले एक रुपियाँ पैसा दिएर हिँडेको मान्छे हो र?
हामीलाई कसैले दिएको छ? हामी आफ्नो खर्चमा हिँडेको छौँ। तपाईँहरूमा नि मानवता हुनु पर्यो। बिचरा 70, 80, 90, 100 वर्ष पुगेका बाबुआमाले छोराछोरी आउँछन् भनेर बाटो कुरेर बसेका हुन्छन्।
अनि
त्यो चिज तपाईँहरूले बुझ्नु पर्दैन? तपाईँहरूले आवाज उठाउनु पर्दैन? तपाईँहरूले नउठाए कसले उठाउँछ? अबको युवाहरूले।
तलबाट सडकबाट गाडी गुड्ने।
एक रुपियाँ कहाँ जान्छौँ हामीले?
हामीले तपाईँको काठमाडौँबाट भैरहवासम्म रेट कति हो तपाईँको?
यहाँ सरकारले यो सरकारको हो नि त। यहाँ सिमुलेसन छ, हेर्नुहोस्, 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 बकाइदा लेखेर दिएको हुन्छ।
यो सरकारको हो चिठी, यहाँ हो।
हामीलाई फोटो खिच्न दिनुहोस्,
ल
स्टाम्प हो,
हामीलाई फोटो खिच्न दिनुहोस्।
खिच्नुहोस्, खिच्नुहोस्, के फरक खाँदैन,
खिच्नुहोस्
होइन भन्नु, एक्सप्लेन गर्नु, एक्सप्लेन
खिच्नुहोस्, के फरक खाँदैन, के फरक खाँदैन।
होइन,
गर्नु न।
ल पहिला उहाँलाई भन्नुहोस्,
सरकारले दिएको हो नि त यो, होइन? हो, एकदम ठिक छ, ठिक छ होइन? सरकारले हामी कहाँको भाडा सोध्छौँ पहिले?
तोकेर दिएछ, तोकेर दिएछ।
भैरवा काठमाडौँ देखाउनुहोस्।
काठमाडौँ भैरव होइन? काठमाडौँ भैरव अथवा भैरव काठमाडौँ है।
भैरवा काठमाडौँ त अझ कम गर्दैछौँ हामीले।
यसमा चाहिँ यो सुटमा चाहिँ एयरपोर्ट ट्याक्स छैन होइन? ल हेर्नुहोस् कति लागु गरेको छ
कतिवटा रेट के छ हेर्नुहोस्,
छ त चार के अरे 4700 छ।
यहाँ हेर्नुहोस्, यो भाडा कति हो हेर्नुहोस् त,
देखि यतिदेखि यतिसम्म
अनि 8,000 8,000 8,000 छ त।
यो म्याक्सिमम लिमिट हो नि त।
अनि 17,000 के हिसाबले लिनुभयो त तपाईँहरूले?
हेर्नुहोस् त, हेर्नुहोस् त, त्यहाँ हेर्नुहोस्।
छ मसँग यहाँ रेकर्डै छ त।
कहाँको
भैरवा यहाँबाट भैरवा गएको तपाईँ 17 फेसबुकभरि पेजभरि 3,000 मान्छेले मलाई पठाएको छ।
होइन छैन छैन छैन,
हेर्नु न त,
यस्तो यस्तो नगर्नुहोस् है।
फेरि हो रहेछ भने चाहिँ के गर्नुहुन्छ?
हो रहेछ भने हामी किन गर्नु?
हजुर, हो रहेछ भने के गर्नुहुन्छ
ल ल्याउनुहोस् पहिला, होइन हो भने ल्याउनुहोस्।
हेर्नु न कसले लियो भनेर।
17,000को ल्याउनुहोस्, कसले ल्याऊ?
तपाईँहरूले? 17,000मा होइन रहेछ
फेसबुकभरि
17,000 कसले लिएको छ भने ल्याउनुहोस्।
भने
ए म्याडम, हजुरलाई
यो हेर्नुहोस्,
होइन, टिकट काटेर यहाँ टिकट
कसले लियो भनेर
ल ल्याउनुहोस्।
काटेर पठाएको छ नि त, त्यही कुरा गर्दैछौँ।
कसले लियो के लियो त्यो त, त्यो कसले लियो, ट्राभल एजेन्ट कसले के गर्यो, हामीलाई तोकेको रेटभन्दा हामीले बढाउन सक्दैन।
तपाईँहरू जस्तो अहिलेको उसमा त यहाँ आउन मिल्ने, तर अलिकति खोजी नीति गर्नु पर्दैन
खोजी
मैले खोजी
हजुरहरूले।
गरेर आएको यहाँ
रेट गरेर आएको
17,000 तिर्ने तपाईँले 17,000 तिर्ने।
हेर्नु न, यहाँ
17,000 लियो भने तपाईँले श्री एयरलाइन्सको तालचा बुझाइदिने, हजुरहरू चलाउनु श्री एयरलाइन्सको तालचा
होइन, यहाँ हेर्नु न, यहाँ हेर्नु,
17,000मा
बुझाइदिने।
यदि भैरवा यो सुन्नु न, कहाँको
काठमाडौँबाट दिल्ली पुगिन्छ 17,000 हो कि भन्नु त? हो कि भन्नु त?
त्यस्तोमा यति कुरा गर्नु हुँदैन।
1 लाख भाडा पनि छ म्याडम, दिल्लीको 1 लाख भाडा पनि छ, तिर्नुहुन्छ 1 लाख रुपियाँ
यहाँबाट मैले सर्वसाधारणले गरेको छु।
हामीले दिल्लीको 1 लाखको कुरा नगर्नु न, नेपालको कुरा गर्दैछौँ हामी।
तिर्नुहुन्छ? मैले तपाईँलाई त्यो कुरा गरेर होइन दिदी, यहाँ सुन्नुहोस्, हजुरले कहाँ देखाउनु भएको? देखाउनुहोस् न एकचोटि, देखाउनुहोस्।
छ यहाँ।
हामी त
अब कति छ कति छ, अब यतिले गरे रहेछ, अब बुद्ध एयरलाइन्सले गरे रहेछ।
अर्को कुरा, तपाईँहरूलाई क्यामेरा यो चलाउने अधिकार कसले दियो? यहाँ क्यामेरा चलाउने अधिकार कसले दियो?
हामीलाई पनि
क्यामेरा त हामी क्यामेरै बोकेर हिँड्छौँ, किन अधिकार छैन?
नेपाल सरकारले पत्रकार हो तपाईँ,
होइन,
किन हामीलाई किन अधिकार छैन क्यामेरा?
तपाईँ पत्रकार हो, सबैभन्दा पहिले तपाईँ पत्रकार हो, तपाईँ पत्रकार हो, तपाईँ पत्रकार हो, खै देखाउनुहोस् त पत्रकार, पत्रकार हो तपाईँ, पत्रकार हो त्यो होइन, तपाईँहरू पत्रकार हो,
होइन, त्यो नसुन्नुहोस्। हामी पत्रकार, हाम्रो च्यानल छ, हामीले हो के गर्नुहुन्छ? किन पत्रकार? पत्रकार यहाँ सबै छन्। हामी भनेको सामाजिक जनताको सेवामा हिँडेको मान्छे हो, बुझ्नुभयो? हामी होइन, सुन्नुहोस् भाइ,
तपाईँहरू पत्रकार हो, खै देखाउनु
ठिक छ, तपाईँहरूलाई
हामीले
भाइ, उहाँ बोल्दैछु, तिमी नबोल।
आजदेखिबाट
बहिनी सुन्नुहोस्,
तपाईँ औँला उठाएर नबोल्नुहोस्,
पत्रकार, दार्शनिक पत्रकार हो तपाईँहरू।
म के भन्न चाहन्छु भने आजदेखिबाट तपाईँले के भनिदिनु पर्यो भने सानो म एउटा क्लिप बनाउँछु तपाईँको है।
सुन्नु सुन्नु,
बोल्दिनु।
आजदेखिबाट उहाँले भाडा रेट बढाउनुहुन्न, जति छ त्यति।
हामीलाई सिभिल एभिएसनले जे दिएको छ त्यही लिने अनुसार गरेको
सरकारले तोकेको भन्दा हामीले एक रुपियाँ
कतिसम्म?
हामी त्योभन्दा एक रुपियाँ बेसी लिएको छैन।
बढी ल्याएको छ त, तपाईँले लेखेको छ त
हेर्नुहोस्, त्यो लिएको छ भने तपाईँले प्रुफ ल्याउनुहोस्,
मलाई हजुर
है, हामी औँला कारवाही गर्छौँ।
प्रुफ ल्याउनुहोस् है, प्रुफ ल्याउनुहोस्, के गर्ने हामी गर्छौँ, हामी के गर्ने गर्छौँ होइन।
यहाँ सुन्नु, हामीले यतिदेखि यति भाडा छ भनेर बोल्नु न त, तपाईँहरू
यसरी भनेको के त भनेको तपाईँले
तपाईँले त झुटो
बोलिदिनुहोस् न त।
कहाँनिर कसले 17,000 भाडा लियो भने क्या
ल्याउनुहोस् न बहिनी, बहिनी, म राम्रो हिसाबले
होइन, बोल्नुहोस् न त, यहाँ
तपाईँ प्रमाण
भन्दैछु,
जनताको लागि
होइन।
ठिक छ।
बोलिदिनुहोस् न त।
तपाईँले अब कोही लिएको छ भने हामी स्वाभाविकै हो, हामीले मालिकको भन्ने
हामीले सरकारले तोकेको भन्दा अहिलेसम्म कुनै पनि भाडा दरमा
हो,
कसले लिएको छ त्यो ल्याउनुहोस् होइन।
तोकेको छैन, त्यो जनताको लागि बोले हो है।
तपाईँहरू जनताको लागि बोलिदिनुहोस् न त। हो, बोलिदिनु, हाम्रो चाहना त्यति हो।
तर तपाईँहरूले यसरी एयरलाइन्सलाई
फेसबुकभरि छ क्या, हेर्नु तपाईँ
ल्याउनुहोस् न, के भयो
बदनाम गर्ने तरिकाले चाहिँ
देख्नु भएको
बदनाम गरेको छैन, तपाईँहरूले
गर्नुहुन्न।
एकदम भाइरल भएको।
बोलिदिनुहोस् न।
तपाईँहरूलाई चाहिँ कसले 17,000 लियो भनेर मलाई प्रमाण देखाउनुहोस् न।
बुझेँ मैले, त्यसमा त लेखेको हुन्छ।
हावादारी कुरा गर्नुहुन्छ कि भन्नु भएको छ त?
कस्तो हावा कुरा त्यो भाइलाई ल समाजमा लैजानु
उसले त अघि पत्रकार भएर पनि कुरा गरे, त्यो अधिकार छैन भाइ।
ए दिदी, ओ दिदी, त्यसरी कुरा गर्नुहुन्न।
बहिनी एकछिन
होइन, उहाँलाई बोल्न दिनुहोस्
सुन्नुहोस्,
राम्रो
न।
उहाँलाई बोल्न दिनुहोस् न, उहाँलाई बोल्न दिनुहोस्।
तपाईँ सामाजिक अभियन्ता हो भन्दैमा जे पाए त्यो गर्न मिल्ने
सुन्नु सुन्नु, त्यो
सामाजिक अभियन्ताको कुरा होइन कि
होइन? के चाहिँ गर, उहाँले 17,000 कहाँनिर प्रुफ छ देखाउनुहोस् मलाई।
बहिनी
हामी देखाउँछौँ,
फेसबुकभरि छ
फेसबुक प्रमाण हो, फेसबुक प्रमाण हो,
तपाईँ चुप लाग्नुहोस्।
फेसबुकमा सुन्नु सुन्नु
होइन, तपाईँ
फेसबुक प्रमाण होइन दिदी।
सुन्नु सुन्नु,
कस्तो फेसबुक पर
हामीले टिकट तपाईँले 17,000 को टिकट आएन, तपाईँको बारेमा म लेखिदिन्छु ल।
फेसबुकमा हामी पनि लेख्नु जे पनि लेख्न सक्छौँ होइन।
ल
भएकोमा
एउटा कुरो के भने, एकछिन म के भन्छु, एउटा कुरो तपाईँहरू सुन्नुहोस् न, तपाईँले हाम्रो कुरा सुन्नुहोस् न।
है। ए दिदी यहाँ सुन्नुहोस्, तपाईँको
म के भन्छु भने हामी जनताको सेवाको लागि हिँडेको बिहानदेखि साँझसम्म।
हामी
हामी पनि त्यसै
होइन, मैले
सेवा गर्ने
पनि गरेको, हामी पनि
हजुरलाई तपाईँ चुप लाग्नु न, उहाँ बोल्दैछु।
हामीले त जनताको सेवा गरिरहेको छैन, हामी त जनताको सेवा गरेर बसेको छैन।
एकछिन, मैले के भन्न खोजेको छु भने सर, एउटा कुरो हामी जनताको लागि हिँड्दैछौँ।
यहाँ बिहान 5:30 बजीदेखि 3 बजे बिहानसम्म खटेको।
एकछिन एकछिन सुन्नु न, तपाईँले बोलिदिनुहोस् न, अगाडि अगाडि बोलिदिनुहोस्।
असिस्टेन्ट भाइ कहाँ गयो? ल आऊ यहाँ, ल हेर, यो 17,000 लिएर हो कि होइन?
यहाँ आऊ, तिमी आऊ, तिमी पनि आऊ।
यो कहाँको हो दिदी?
काठमाडौँ टु भैरवा 17,000 हो कि होइन?
कसले
यो
यहाँ
लेख्यो?
ले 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 श्री एयरलाइन्स
कसले लेखेको हेर्नु न, टिकट यहाँ नआउने।
यो कतिजनाको लेख्नु भयो दिदी?
हेर्नुहोस् न, धेरै छ हेर्नुहोस्, मसँग धेरै छ कि।
होइन नि, कतिजनाको हो यो? कतिजनाको हो?
यो प्यासेन्जर कतिजनाको
कतिजनाको हो?
एकजनाको हो यो,
होइन
अझै सर्च गर्नुहोस् न दिदी।
एकजनाको हो यो।
आफै बेकुफ नबन्नु न तपाईँ
यो होइन, फेसबुकको छ, फेसबुकमा
बेकुफ बन्न
दिदी, तपाईँ बेकुफ नबन्नुहोस् क्या।
छ कि 17,000 लिएको भनेर फेसबुकमा छ के?
पत्रकारहरूको यी पत्रकारहरूबाट तपाईँ बेकुफ बन्ने, तपाईँले त
सुन्नु सुन्नु, हेर हामी है, यहाँ सुन्नु सुन्नु,
तपाईँ बोलिदिनु सर, यति हो हामी
सामाजिक अभियन्ता पो भनेको नि त।
म भन्दैछु,
ल हेर्नु, बुद्ध एयरले नि यसरी नै लिइरहेको छ है।
तपाईँ सामाजिक अभियन्ता भनेर तपाईँ आफै बेकुफ बन्दै हिँड्ने उहाँहरूको अगाडि।
बेकुफ भएको छैन। हामीलाई त फेसबुकमा टिकट काटेर पठाएको छ।
बेकुफ नभए उहाँले अहिले बेकुफ बनाएको हो कि होइन ल तपाईँले?
कहाँबाट मैले बेच्नु?
ए भाइ, 17,000 कहाँनिर लेखेको छ?
तपाईँहरू बोलिदिनुहोस्, यति मात्रै हो भाडा भनेर बोलिदिनुहोस्
तिमीले एउटा गर्यौ कि दुईटा गर्यौ यति मात्र पहिले भन।
हामीले यति गरेको छौँ, हामीलाई गभर्मेन्टले
तिमी पत्रकार भन्छौ आफूलाई? तिमी पत्रकार भन्छौ?
म पत्रकार होइन, म
भाइ,
को हो तिमी?
पत्रकार होइन।
यो नसमात, ल नसमात,
भाइ, ओ भाइ, भाइ,
को हो तिमी?
कहाँ हेर्नु?
सरलाई बोल्न देऊ त, सरले बोल्नुहुन्छ।
सुन्नु सुन्नु,
तपाईँ एकछिन एकछिन चुप लाग्नुहोस्
मसँग आएको भाइ हो।
ए दिदी यहाँ सुन्नु, तपाईँ सामाजिक अभियन्ता होला
न, एकछिन चुप लाग्नुहोस् न।
आजबाट नलिदिनु होला।
है, तर एउटा कुरो क्या, हामीले यो सुन्नुहोस्,
लिएकै छ, लिएको प्रुफ ल्याउनुहोस् भनिरहेको छु त हामी। सुन्नुहोस् पहिला, 12:30 2, के अरे 2:30 बजीसम्म आँखा रातो बनाएर हेरिरहेको छु फ्लाइटहरूलाई।
रातो र त्यो पनि जनताको सेवामा हामी लागिरहेको
सर सुन्नु होइन
कति बज्यो डिले हुन्छ
तपाईँहरूको हामी
सर,
भनेपछि
सेवा गरेको
एकछिन चुप रहनुहोस्, उहाँलाई बोल्न दिनुहोस् न त, जनता क्लियर हुन्न त।
2 मिनट ल म बोल्दैछु, सुन्नु सुन्नु सुन्नु
जनताले 3000 जनताले कमेन्ट गरेको ठाउँमा उहाँलाई क्लियर
कहाँ जानु यहाँको
सुन्नु सुन्नु,
गरिदिनुहोस्।
अरू पत्रकारहरू सब भागे।
हामीले लिएको हेर्नुहोस्, हामीले फेयर दिएको हुन्छ।
अब छलफलमा जाऊँ न,
सुन्नुहोस्,
उहाँलाई बोल्न दिनुहोस्,
अन्तिममा जाऊँ न ल।
डोमेस्टिक इन्टरनेसनलदेखि सबैको फेयर दिएकै हुन्छ।
हजुर,
तपाईँ लिमिट र हाई लिमिट हुन्छ
योभन्दा बढी
उहाँलाई बोल्न दिनु।
होइन?
नबोल्नु, उहाँलाई बोल्न दिनुहोस्, उहाँलाई बोल्नु 2 मिनट।
2 मिनट, 2 मिनट। यो उहाँले देखाउनु भएको यो गभर्मेन्टले दिएको हो, हाम्रो श्री एयरलाइन्सको लेटर होइन क्या, यो श्री एयरलाइन्सको लेटर होइन।
हजुर, ए हजुर हजुर
हेर्नुहोस्, यो तपाईँले यो सुन्नु सुन्नु, यो गएर सिभिल एभिएसनमा गएर माग्नुभयो भने सबै दिन्छ तपाईँहरूलाई।
हो, तपाईँले जनतालाई प्रश्न बनाइदिनु त्यति हो।
हजुर।
डोमेस्टिक इन्टरनेसनलको सबैको एउटै हुन्छ।
तपाईँ फोटो खिचेर लानुहोस् न, तपाईँ फोटो
फोटो खिचेर फोटोकपी गरेर
हामी
खिचेर लानुहोस्,
दिन्छु म तपाईँलाई।
डेली तपाईँहरूले भन्नु, सुन्नु सुन्नु,
किनभने तपाईँ लानुहोस् नै भन्दैछु हामी
तपाईँहरूको बदमासी किन
2 मिनट, 2 मिनट,
ल।
हुँदैन भन्छ नि, तपाईँहरू क्लियर होइदिनुहोस्, मिडियामा बोलिदिनुहोस्।
एक्ज्याक्टली तपाईँ
मेरो चाहना त्यति हो, अरू केही होइन।
दिदी यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्,
यति तपाईँलाई भन्दैछु म है।
यहाँ सुन्नुहोस्, धेरैवटा एयरलाइन्स मिसिएका छन्, हेर्नुहोस्, बिस्तारै बोलिरहेको छ।
अब म अब म अब उहाँसँग म बोल्छु, तपाईँ मेरो यहाँ सुन्नुहोस्,
मैले भनेको बुझ्नुभयो होला तपाईँले, होइन होइन, एक्ज्याक्ट बुझ्नु।
बुझिसकेँ मैले, त्यति हो। एयरलाइन्स श्री एयरलाइन्स मात्र,
हामीले लिएको छैन, लिएको छैन,
तपाईँ यहाँ सुन्नुहोस्,
त्यति बोलिदिनुहोस्,
लिएको छैन भन्दा, लिएको छैन भन्दा,
एकदम चुप लाग्नुहोस् तपाईँ।
हो त्यति बोलिदिनुहोस्। बिस्तारै धम्क्याएको होइन, बोलिदिए धम्काउँदा तपाईँले यसरी बोलिरहनु भएको धम्क्याएको हो त।
प्लिज प्लिज त्यसो नगर्नु।
ल ल बहिनी, म अब
ए दिदी, अब मेरो कुरो सुन्नुहोस् है।
अब म होइन, उहाँलाई एउटा शब्द लामो हुन्छ कुरा होइन, कुरा लामो नलामो।
अब पहिले मेरो कुरो सुन्नुहोस्। आशिका दिदी, पहिले मेरो कुरो सुन्नुहोस् तपाईँ है, पहिले मेरो कुरो सुन्नुहोस्। म तपाईँलाई प्रमाणसहित देखाउँछु, तपाईँलाई प्रमाणसहित देखाउँछु है।
मैले त्यही भने क्या, हामीले हेर्दै 3 बजे आँखा रातो गरेर हेरिरहेको थियो तपाईँहरूको फ्लाइटलाई कसरी उडाउने भनेर।
तपाईँको कुरा अब हामीले सुनिसक्यौँ, अब हाम्रो कुरा सुन्नुहोस् तपाईँ, हाम्रो कुरा
उहाँको
नभए फ्लाइट क्यान्सल गरिदिन्छ, हामीलाई के छ?
सुन्नुहोस् दिदी,
ठिक छ, ठिक छ, तपाईँ
फेसबुकमा
म भन्दैछु त।
नबोल्नु एकपल्ट
नराम्रो कमेन्ट आएको हुनाले तपाईँहरूकै
ठिक छ, ठिक छ, ठिक छ, तपाईँले भन्नु माने, तपाईँलाई मैले त भनेँ नि, हाम्रो लो लिमिट थियो, हाई लिमिट थियो, सबै त भनेँ नि तपाईँहरूलाई मैले, होइन?
चुप अब आज भन्नुभयो कि तपाईँहरूले आजबाट कुनै पनि रेट गर्दैन, सरकारले तोकेको।
ए दिदी यहाँ सुन्नुहोस् न, अझ
किन बढाएको? बढाएकै छैन।
ठिक छ, ठिक छ, उहाँले भने ठिक हो, यो गरेको पनि छैन,
दिदी, अब सुन्नुहोस्, अब सुन्नुहोस्, अब
एकछिन बोल्न दिनुहोस् न।
गरेको पनि छैन।
सुन्नुहोस्, म तपाईँलाई भन्दैछु है, आजदेखि सरकारले यहाँ सुन्नुहोस् न,
हामीले यति हो, 3000 5,000 कमेन्ट श्री एयरलाइन्सको मात्रै आएको
कस्तो
100 600
हुनाले
तपाईँको क्षमता यो नै बुझेर सोचेर हिँड्नु पर्यो नि, के हो कसो हो,
रुपियाँ भाडा कोही बेलामा ठिक छ, भन्नुभयो क्या
के प्रमाण छ? तिम्रो
तथ्य हेरेर हिँड्नु
जस्तै दिल्लीको
नम्बर ल्याऊ, म पठाइदिउँला
पर्यो नि।
यहाँ सुन्नुहोस्
भएन?
नो, छैन,
म दिदी,
म देखाउँछु त।
पनि हुन्छ दिल्ली, मेरो
छैन, छैन, छैन,
यहाँ सुन्नु दिदी, म तपाईँलाई भन्छु दिदी,
वास्ता एयरलाइनको 48,000 टिकट चलाएको छ दिल्लीमा
छैन।
भाडा
यति हो।
सिटमा
17,000 तार्नु भनेपछि त्यो पनि माथि
एयरलाइन्स श्री एयरलाइन्सबाट यस्तो छैन भनेर बोलिदिनु, त्यतिको लागि हाम्रो न हामीलाई
त्यति हो, तपाईँ
ल
लिनु छ, न दिनु छ, न
बुझिहाल्नु
म तपाईँलाई भन्छु, ल म तपाईँलाई यहीँ भन्दैछु ल, मेरो कुरो सुन्नुहोस् न ल,
खानु छ, न लाउनु छ, त्यति हो सर।
त्यो भइसकिसक्यो, उहाँलाई मैले भन्छु नि, त्यो सिभिलाइजेसनमा
ल त्यो विचार पनि गर्नुहोस् ल।
उहाँले भन्नु भइसक्यो, सिद्धियो, बोलिदिनु भइसक्यो जनताको अगाडि, कमसेकम जनता क्लियर भयो नि त, होइन?
जानुहोस् होइन, त्यही त एक्ज्याक्टली यो छ नि, यो सिभिलाइजेसनको यो पनि हेर्नुहोस् क्या,
त्यति हो हाम्रो चाहना।
अनि बुझ्नु पर्यो नि त, के हो कसो भनेर सोध्नु पर्ने, कुरै चाहिँ उ गर्ने हो।
बुझिरहेको छौँ त, तपाईँहरू आएर सिधै पत्ता ठटाउनुहुन्छ। बोल्नु
बल्ल हाँस्नु भएन, बुझ्नुभयो,
तपाईँलाई
उहाँलाई त्यही हो,
बुझेपछि
सम्मान छ,
होइन?
हाँस्नुभयो।
उहाँले भनिसक्नुभयो सर, बसेरै बसिरहेको अहिले किन गोजीमा हात हालेर ठुलो कुरा गर्नुहुन्छ सर?
बस्नुहोस्, बसेर कुरा गर्नुहोस् भन्नु त भन्नु भएन, के को अभियन्ता भन्नुहुन्छ तपाईँ? बसेर कुरा गर्नुहोस् भन्दाखेरि गर्नु भएन।
उहाँ जस्तो भएर सधैँ भएर बोल्नुहोस्।
उहाँले बुझिसक्नु भयो, बुझिसक्नु, बल्ल नबुझ्नु भएन, बुझ्नुभयो,
उहाँलाई बुझाउन लागेको तपाईँहरूबाट बुझिँदैन, उहाँबाट बुझिन्छ। सिधो कुरा।
बुझिसक्नु भइहाल्छ। मैले
बदनाम श्री एयरलाइन्सको नहोस् भनेर हामी आएको हो सर, त्यो कुरा बुझ्नु पर्यो नि तपाईँहरूले।
एक्ज्याक्टली ठिक हो, राम्रो, त्यसको लागि राम्रो गर्नुभयो तपाईँले, लिएको छैन
हामीलाई कसले, हामी बिहानदेखि पानी पनि नखाई हामी पठाउ चढेर भाडा तिरेर हिँड्छौँ सर।
बुझ्नुभयो, उहाँले बुझिसक्नु भयो।
ल एकछिन है, अब उहाँले के भन्नुभयो, तपाईँको आजबाट भन्नुहोस् कि हामीले अहिलेसम्म गरेको छैन,
हामी लिएकै आजबाट होइन, लिएकै छैन, लिएकै छैन।
लिएकै छैन।
लिएको भए त तपाईँले भन्नु, लिएको भए त ल्याउनुहोस् भन्ने भनिरहेको छु त।
उहाँले के भन्नुभएको छ नि, उहाँले लिएकै छैन।
कसले बदमासी हामी हामी बदमासी गरेको
ल
नम्बर दिनुहोस् न, हामी वाट्सएपबाट पठाइदिन्छौँ।
हुन्छ हुन्छ।
बकलेरी लिएको छ भने नम्बर दिनुहोस्, त्यति हो,
नम
हामीले गरेको पनि छैन ल, गरेको भए त किन हामीलाई मात्र हुँदैन, हामी सबैले 2-3 बजेसम्म टाउको
नम।
हजुरहरू पनि यहाँ सुन्नुहोस् दिदी।
यति हो, यति हो।
हिजो हाम्रो फ्लाइट 3 बजेसम्म।
तपाईँहरूको।